के छ? एबी क्लियर छ? AB clear?
Yes, sir.
Clear, sir.
Good morning, sir.
Morning. ल, लास्ट क्लासमा हामी प्रणाम सबैलाई प्रणाम।
प्रणाम सर।
ल सुन, लास्ट क्लासमा हैन, लास्ट क्लासमा हामीले के पढेको थियो? रिडक्सन अफ अल्डिहाइड किटोन पढिरहेको थियो, जसमा अल्कोहल बनाउन बाँकी छ, अल्केन चाहिँ बनाइसक्यौँ। जसमा नेमिङ रियाक्सन के के पढेको छ याद गर त। एउटा चाहिँ वुल्फ किस्नर, कुन किस्नर भन? वुल्फ किस्नर रिडक्सन रियाक्सन पढेको थियो भने अर्को चाहिँ के पढेको थियो? क्लेमेन्सन रिडक्सन रियाक्सन पढेको थियौँ। ठिक छ। अब चाहिँ आज चाहिँ के पढ्छौँ याद गर। हामी के पढ्छौँ, के बाँकी छ? अल्कोहल कसरी बनाउने है। अल्डिहाइड र किटोनलाई ठ्याक्क चाहिँ अल्डिहाइड र किटोनबाट अल्कोहल कसरी बनाउने यहाँ हेर है। ल, अल्कोहल कसरी बनाउने त, अल्कोहल कसरी बनाउने? ओके, ल त्यसो भए यता राम्रोसँग सुन। यदि आरसी डबल बोन्ड ओ एचलाई अल्डिहाइडलाई हैन, यदि रिड्युसिङ एजेन्ट फरक फरक राखिदियो, पहिलाको भन्दा रिड्युसिङ एजेन्ट यसमा फरक हुन्छ। के के हुन्छ हेर। फर्स्टमा जाने राख लिथियम अल्मुनियम हाइड्राइड, के भन? Lithium aluminium hydride. अर्को चाहिँ सेकेन्ड नम्बरमा जाने राख सोडियम बोरोहाइड्राइड, सोडियम बोरोहाइड्राइड। थर्डमा हेर त यो जेडएनएनएओएच, जेडएनए के अरे जेडएनएनओएच। अर्को चाहिँ हेर त एसएनएनएओएच, एसएनएओएच है, एसएनएनएओएच, ठिक छ। र 5 नम्बरमा हैन एफइएनएओएच है। अर्को चाहिँ 6 नम्बरमा यो H2 plus PTPD, PT भनेको प्लेटिनियम, पिटी भनेको प्यालेडियम, अर्को चाहिँ निकल, र last one is sodium with ethanol. हेर रिड्युसिङ एजेन्ट, यो सबै रिड्युसिङ एजेन्ट हो। यो सबै के रहेछ भन? रिड्युसिङ एजेन्ट रहेछ। ल एकचोटि सर र यो फेरि भनिरहेको छु। लिथियम अल्मुनियम हाइड्राइड, त्यसपछि भन सोडियम बोरोहाइड्राइड, त्यसपछि भन जिङ्कसँग एनओएच राखिरहेछौँ। एकैछिन, सरी फर सरी है, सरी, यसमा के छ सरासर यो के रहेछ, सबै बेसिक मिडियम लेखिरहेको छु, एसिडिक मिडियम हुन्छ। ल हेर जेडिएनएचसिएल है, अघि भन्नु पर्थ्यो त, जेडिएनएचसिएल, एसएनएचसिएल, एफइएचसिएल। जब मेटलले हैन एसिडसँग रियाक्सन गर्छ भने हाइड्रोजनको सोर्स हुन्छ, त्यसमा यो रिड्युसिङ एजेन्टहरू रहेछ, ध्यान दिनुहोस्। जसमा सबभन्दा कमन कुन रहेछ थाहा छ? सबभन्दा कमन युज हुने भनेको यो लिथियम अल्मुनियम हाइड्राइड हो। कुन भन त? लिथियम अल्मुनियम हाइड्राइड हो। र यसलाई तिमीलाई कहिलेकाहीँ एलएएच ला भनेर दिएको हुन्छ। के अरे एलएएच भनेको ला, एलएच भनेको के?
ला।
ला भनेको के?
Lithium aluminium.
Lithium aluminium hydride. अर्को भन sodium borohydride, ZnHCl, SnHCl, FeHCl, H2 plus PT र पिडी अनि एनआई छ भने र यहाँ सोडियम इथानल छ भने ठ्याक्क चाहिँ यसमा के हुन्छ ध्यान सुन। यो अल्डिहाइड छ भने यसमा ठ्याक्क चाहिँ अल्डिहाइडको जुन अक्सिजन देखिरहेछ नि, अहिले चाहिँ यो अक्सिजन उड्दैन, यो अक्सिजन उड्दैन, दुइटैमा के गर्ने एचएच जोडिदिने, किनभने यो रिड्युसिङ एजेन्ट चाहिँ के को सोर्स हुन्छ? हाइड्रोजनको सोर्स हुन्छ। यहाँबाट बन्छ के हेर आर, ल भन CH2OH बन्यो कि बनेन? यहाँबाट 1 डिग्री अल्कोहल बन्यो। यहाँबाट के बन्यो? 1 डिग्री अल्कोहल बन्यो, ख्याल गर है। यहाँबाट के भन्छ? 1 डिग्री अल्कोहल बन्छ, त्यति चाहिँ ख्याल गर। त अल्डिहाइडबाट हैन 1 डिग्री अल्कोहल बन्छ भने किटोनबाट के बन्छ भन न? किटोनबाट के बन्छ हेर, किटोनबाट के बन्छ हेर। सपोज सेम राखिरहेको छौँ, R C double bond O अनि यहाँ आर राख्यो भने किटोन हो। र किटोनको लागि रिड्युसिङ एजेन्ट के हुन्छ? माथि जस्तै सेम राख्थेँ, माथि जस्तै सेम छ भने यसमा पनि के गर्ने, यो अक्सिजन र कार्बनको बिचमा डबल बोन्ड छ, एउटा बोन्ड तोड्ने, हाइड्रोजन हाइड्रोजन जोड्ने, त के बन्छ हेर, भन भन आर, ल भन सिएच अनि के आर माथि के ओएच। र यो अल्कोहल चाहिँ कुन अल्कोहल हो भन? This is secondary alcohol.
Secondary.
कुन अल्कोहल? Secondary alcohol. त टेल मी, यहाँबाट के देखियो भने है, यहाँबाट के देखियो भने अल्डिहाइडबाट हैन, अल्डिहाइडबाट प्राइमरी अल्कोहल बन्छ, ठिक छ। किटोनबाट कुन अल्कोहल बन्छ भन? सेकेन्डरी अल्कोहल बन्छ है। यहाँबाट है अल्डिहाइडबाट प्राइमरी अल्कोहल, ठिक छ। र किटोनबाट के भन्छ? Secondary alcohol. त त्यसो भए मलाई बताइदेऊ न, टर्सरी अल्कोहल बन्छ कि बन्दैन? अरे टर्सरी अल्कोहल केबाट बनाउने त? टर्सरी अल्कोहल बन्छ कि बन्दैन?
बन्दैन।
यस, टर्सरी अल्कोहल बन्छ कि बन्दैन?
बन्दैन।
बन्दैन। टर्सरी अल्कोहल बन्छ कि बन्दैन? बन्दैन। ओके, ल यसमा नोटमा लेख, नोटमा लेख त, नोटमा, नोट भनेको के अरे? नोटी कि नोटे? This is note हो। ल हेर, नोटमा के लेख भने 3 degree alcohol, 3 degree alcohol cannot be prepared, 3 degree alcohol cannot be prepared, 3 degree alcohol cannot be prepared by के? Reduction of, by reduction of कुन compound? Carbonyl compound. By reduction of carbonyl कम्पाउन्डबाट हैन, कार्बोनिल कम्पाउन्डबाट हैन है 3 डिग्री अल्कोहल बन्दैन है, 3 डिग्री अल्कोहल बन्दैन। यता हेर त, अल्डिहाइडबाट ठ्याक्क चाहिँ यसलाई रिडक्सन गर्यो भने कुन अल्कोहल बनिरहेको थियो भन त? यसलाई रिडक्सन गरेको थियो भने कुन alcohol?
Primary alcohol.
Prime Alcohol.
1 degree alcohol बनाएको थियो। ल भन, किटोनबाट हैन, किटोनबाट कुन अल्कोहल बनेको थियो भन?
Secondary.
Second alcohol. त टर्सरी अल्कोहल बनाएको छ कि छैन?
छैन।
टर्सरी बनेको छैन। त यो चाहिँ याद गर्ने, यसमा टर्सरी अल्कोहल बनाएको छ कि छैन? छैन। यसमा टर्सरी अल्कोहल बनाएको छैन, यो चाहिँ कुरा ख्याल गर्ने। र यही कन्टेन्ट कहाँ पढ्नुपर्छ थाहा छ? अल्कोहल भन्ने च्याप्टरमा, त्यतिखेर रिभिजन भइदिन्छ, ख्याल गर्ने। त यहाँबाट के देख्यो भने, यसमा देख्दाखेरि अल्डिहाइडबाट होइन, अल्डिहाइडबाट के बन्यो भन? Primary alcohol. अल्डिहाइडबाट के बन्यो? Primary alcohol. किटोनबाट के बन्यो? Secondary alcohol. त टर्सरी अल्कोहल बन्यो कि बनेन?
बनेन।
त यसको साथसाथै रिडक्सनको नाटक सकियो। के छ यहाँसम्म?
सर।
हजुर,
सर, त्यो बेस्ट रिड्युसिङ एजेन्ट भन्यो भने त माथिकोबाट कुन हुन्छ?
त्यही माथि लिथियमलाई बेस्ट मान्छौँ हामी, ठिक छ। ल यो थियो रिडक्सनको बारेमा।
Yes sir.
अब चाहिँ जुन आज पढ्छौँ त्यो पनि खतरनाक छ, जसको नाम के भन त? Oxidation reaction. कुन रियाक्सन भन त? Oxidation reaction. Next content लेख, नेक्स्ट कन्टेन्ट के लेख भने अक्सिडेसन है, Oxidation
Sir.
of carbonyl compound. Oxidation of के भन? Carbonyl compound. ए माइक म्युट गर रे बाबु, को हो? ल
हजुरलाई बोलाउँदै सुन्दै हुनुहुन्न।
ल, अक्सिडेसन अफ कार्बोनिल कम्पाउन्ड। ल यसमा ध्यान सुन।
सर,
हजुर,
त्यो H2NI मा रेनी निकल मात्रै लगाउनु पर्छ कि अरू निकलले पनि रिडक्सनको काम गर्छ?
जेनरली होइन H2 plus PT PDNI छ नि, अरू निकल हुन त ऱ्याने निकल पनि युज गरिन्छ, तर एनआई जेनरली निकल युज गर्छौँ के।
Okay sir.
ल यसमा ध्यान दिएर सुन, अक्सिडेसन गराउनलाई कुन एजेन्ट चाहिन्छ भन? Oxidizing agent. यो थाहा छ कि थाहा थिएन भन? अक्सिडेसन गराउनलाई के चाहिन्छ भन त? Oxidizing agent. कुन एजेन्ट चाहिन्छ रे? Oxidizing agent.
र अक्सिडाइजिङ एजेन्टमा जेनरली दुई टाइपको यहाँ पढ्छौँ, एउटा चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट, अर्को चाहिँ के भन विक। एउटा चाहिँ स्ट्रङ, अर्को चाहिँ के भन विक। त्यही strong oxidizing agent राख्दाखेरि के बन्छ है, स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राख्दाखेरि के बन्छ, अनि weak oxidizing agent राख्दाखेरि के भन्छ, विक अक्सिडाइजिङ एजेन्ट राख्दाखेरि के भन्छ, ध्यान दिनुहोस् न। त यसमा होइन विक अक्सिडाइजिङ एजेन्टमा के के पर्छ त्यो चाहिँ जानिराख्नुपर्छ है। र यसमा हामी मेन टाइम दिन्छौँ। ल यसमा विक अक्सिडाइजिङ एजेन्टमा सबभन्दा पहिला टिआर, के भन त टिआर, अर्को चाहिँ यो एफएस, के भन एफएस, अर्को चाहिँ के थाहा र यो अर्को चाहिँ बिएस, के भन बिएस। ल ध्यान सुन के के रहेछ यो। यो टिआर भनेको टलेन्स रिएजेन्ट, टिआर भनेको Tollens reagent, weak oxidizing agent हो। एफएस भनेको फेलिङ सोलुसन, एफएस भनेको के भन फेलिङ सोलुसन। बिएस भनेको एउटा क्लासमा सोधेको त के भन्छ थाहा छ सर, यसको होइन यसको फुल फर्म विक्रम सम्वत हो, तर हामी विक्रम सम्वतको के काम, यसमा बिएस बेनेडिक्ट सोलुसन, कुन सोलुसन भन बेनेडिक्ट सोलुसन, कुन सोलुसन भन बेनेडिक्ट सोलुसन। ल भन टिआर को फुल फर्म,
Tollens reagent,
FS को full form,
Tollens solution,
FS को फेलिङ सोलुसन, बिएस को बेनेडिक्ट सोलुसन।
Benedict.
अनि यसमा हेर स्ट्रङ अक्सिडाइजिङ एजेन्टमा के पढ्नुपर्छ भने यो चाहिँ स्ट्रङ अक्सिडाइजिङ एजेन्ट जस्तै हामीले हेर्दाखेरि एउटा चाहिँ KMnO4, के भन KMnO4, अर्को चाहिँ भन K2Cr2O7। यिनीहरू स्ट्रङ अक्सिडाइजिङ एजेन्ट हो जसले के गर्छ अल्डिहाइड र किटोनलाई केमा कन्भर्ट गरिदिन्छ भन न, यसले केमा कन्भर्ट गरिदिन्छ भन कार्बोजाइलिक एसिडमा कन्भर्ट गरिदिन्छ। केमा कन्भर्ट गरिदिन्छ? कार्बोजाइलिक एसिडमा कन्भर्ट गरिदिन्छ। यो चाहिँ ख्याल गर्ने, हामी पालो पालो सबै चाहिँ के गर्छौँ पढ्छौँ। ल फर्स्टमै पढ्छौँ। ल विक अक्सिडाइजिङ एजेन्ट भनेको टलेन्स, फेलिङ र बेनेडिक्ट। र फर्स्टमा हामी के पढ्छ थाहा छ? फर्स्टमा पढ्छ हामी टलेन्स रिएजेन्ट। के भन? Tollens reagent. फर्स्टमा हामी पढ्छौँ टलेन्स रिएजेन्ट। ल ध्यान दिएर सुन है राम्रोसँग, this is important छ, ख्याल गर। टलेन्स रिएजेन्टमा छैन फर्स्टमै जान्छ भने टलेन्स रिएजेन्टमा फर्स्ट पोइन्ट जान्छ भने यो के रहेछ थाहा छ? This is ammoniacal, this is के भन ammoniacal AgNO3 solution. के भयो कसलाई भन त?
ठीक है सर, ठीक है।
ठिक है, ठिक, ल ठिक है। ए भाइ मलाई हिन्दी बोल्न आउँदैन। ल एमोनिकल AgNO3। ल यसमा कम्प्लेक्स कम्पाउन्डमा छ, कम्प्लेक्स कम्पाउन्ड के आउँछ भने एजी, ठिक छ, एजी भनेको सिल्भर भयो, अनि सिल्भर डाइएमाइन AgNH3 2, अनि यसमा कम्प्लेक्स कम्पाउन्ड बनाउँछ। के बनाउँछ? कम्प्लेक्स कम्पाउन्ड बनाउँछ। र कम्प्लेक्स कम्पाउन्ड भनेको यो रहेछ, हेर त, यो एजी भनेको ठ्याक्क चाहिँ यसमा कुन चार्ज आउँछ? प्लस चार्ज, बाहिर चाहिँ OH माइनस आउँछ, यो कम्प्लेक्स कम्पाउन्ड भन्छ है। र यसबाट थाहा छ निस्किने स्पेसिस भनेको यो Ag2O हो, ठिक छ। र Ag2O भनेको रियाक्टिङ स्पेसिस हो। यहाँ के रहेछ भन त? रियाक्टिङ स्पेसिस रहेछ। त रियाक्टिङ स्पेसिस भनेको Ag2O, त्यही मैले यसलाई हाइलाइट गरिदिइरहेको छु। ल Ag2O भनेको के रहेछ भन? Reacting species. र यसको रियाक्सन खासै सोध्दैन, त्यही पनि म एउटा रियाक्सन लेखाइदिइरहेको छु बुझ्नलाई। सपोज यो के रहेछ? आर सी डबल के अरे CHO, यो अल्डिहाइड, र रियाक्टिङ स्पेसिस भनेको टलेन्स रिएजेन्टबाट आउने भनेको Ag2O हो। अनि यसलाई रियाक्सन गर्दाखेरि के हुन्छ भने यो त अक्सिडाइजिङ एजेन्ट हो, यो कुन एजेन्ट भन त? अक्सिडाइजिङ एजेन्ट हो भने this is कुन एजेन्ट? Reducing agent. ल भन, आरए को फुल फर्म रिड्युसिङ एजेन्ट, OA को फुल फर्म अक्सिडाइजिङ एजेन्ट। ल यसमा के हुन्छ भने यो अल्डिहाइड चाहिँ होइन, अल्डिहाइडलाई ठ्याक्क चाहिँ यो अक्सिडाइजिङ एजेन्टले अक्सिडाइज गर्छ भने यो कार्बोजाइलेट आयनमा कन्भर्ट हुन्छ अनि आफू चाहिँ के भइदिन्छ, रिड्युस भएर यो सिल्भरको पिपिटी दिइदिन्छ है, यो सिल्भरको पिपिटी दिन्छ। ल यहाँ चाहिँ के बुझ भने यो जुन सिल्भर छ नि, सिल्भरलाई के भन्छ, यो सिल्भर जुन देखिरहेको छौ नि यसलाई के भन्छौँ, सिल्भर मिरर टेस्ट पनि भन्छौँ। यसलाई के भन्छौँ, सिल्भर मिरर टेस्ट पनि भन्छौँ। यो ख्याल गर। यहाँबाट के देखिरहेको छौ र, यो जुन एजी देखिरहेको छौ नि, Ag2O, Ag2O मा हेर्छौ भने, Ag2O मा हेर्छौ भने एकचोटि हेर्छौ भने हेर त के देखिरहेको छौ, ए ल हेर यसमा होइन, यसरी हेर्दाखेरि यो के देखिरहेको छ हेर त, यसमा हेर चार्जको कुरा गर्छ भने यो Ag2O मा यो -2 छ भने यो कति हुन्छ, दुईटाको लागि +2, त एउटाको लागि कति हुन्छ +1। सिल्भर फ्री स्टेटमा छ भने यसको अक्सिडेसन नम्बर कति हुन्छ भन, 0। कति हुन्छ, 0। अनि यो तलको जुन अल्डिहाइड देखिरहेको छ नि, यो अल्डिहाइडले कसले अक्सिडाइज गरिदिएको छ भन न, अल्डिहाइडलाई कसले अक्सिडाइज गरिदिएको छ भन, यो टलेन्स रिएजेन्टले अक्सिडाइज गरेर केमा कन्भर्ट गराइदिन्छ, यो कार्बोजाइलेट आयनमा कन्भर्ट गराइदिएको छ। ल माथि चाहिँ के भएको छ रे, माथि चाहिँ अक्सिडेसन भएको छ, माथि चाहिँ अक्सिडेसन भएको छ, तल चाहिँ के भएको रहेछ हेर त, रिडक्सन। सिम्पली बुझ्दाखेरि अल्डिहाइडको रिडक्सन भएछ है, अल्डिहाइडको है एकैछिन है, उल्टो भयो कि उल्टो भयो, उल्टो लेख्न खोजेको के लेखाउँछ के, ल त हेर, यो अल्डिहाइडको अक्सिडेसन भएर यसमा अल्डिहाइडमा एउटा अक्सिजन जोडेको छ कि नै, त this is oxidation है।
सर उल्टो भयो।
र Ag2O को +1 देखि 0 मा गर्छ भने चार्ज घटेको छ भने यसलाई के भन्छ भन, रिडक्सन भन्ने। के भन्ने, रिडक्सन। त एउटाको अक्सिडेसन अर्कोको रिडक्सन भएछ भने त्यस्तो रियाक्सनलाई कुन रियाक्सन भन्छ थाहा छ, रिडक्स रियाक्सन भन्छौँ। के भन्छौँ, रिडक्स रियाक्सन भन्छौँ। यति चाहिँ ख्याल गर। तर यसमा तिमीलाई यो सिल्भर मिरर टेस्ट कसलाई भन्छौ, फर्स्ट क्वेसन यो सोध्छ है। यसमा टलेन्स रिएजेन्ट कसलाई भन्छ भनेर त्यो क्वेसन सोध्छ। टलेन्स रिएजेन्ट कसलाई भन्ने, एमोनिकल सिल्भर नाइट्रेट सोलुसनलाई। यो फर्स्ट क्वेसन है, फर्स्ट क्वेसन एउटा यो भयो, ठिक छ। अर्को चाहिँ यो कहिलेकाहीँ यो नदिएर कम्प्लेक्स कम्पाउन्ड दिन सक्छ, यति जानिराख। र सिल्भर मिरर टेस्ट कसलाई भन्छ, टलेन्स टेस्टलाई भन्छौँ, त्यो जानिराख। र यसमा अझै सोध्नुपर्ने के रहेछ भने यसरी सोध्छ, ल त्यही भएर नोटमा लेख, नोटमा लेख, given by first point नै लेख, गिभन बाई है अल अल्डिहाइड, अल अल्डिहाइड, सबै अल्डिहाइडले होइन, सबै अल्डिहाइडले यो टेस्ट दिन्छ, ठिक छ। अल अल्डिहाइड भनेको के होला भन त,
Aliphatic plus aromatic.
Aliphatic पनि, अर्को चाहिँ एन्ड एरोमेटिक पनि, एलिफ्याटिकले पनि दिन्छ, एरोमेटिक अल्डिहाइडले पनि दिन्छ। त्यही भएर यो फर्स्ट पोइन्ट जानिराख। सेकेन्ड पोइन्टमा जान्छ भने सबै किटोनले दिँदैन, तर एउटा फर्मकोले मात्र दिन्छ, अल्फा हाइड्रोक्सी किटोन। के भन, अल्फा हाइड्रोक्सी किटोनले मात्र यो टेस्ट दिन्छ। अनि थाहा छ ग्लुकोजमा होइन, ग्लुकोजमा अल्डिहाइड ग्रुप हुन्छ।
Formic.
ग्लुकोजमा के हुन्छ भन, अल्डिहाइड हुन्छ भने फ्रुक्टोजमा के हुन्छ थाहा छ, ग्लुकोजमा अल्डिहाइड हुन्छ भने फ्रुक्टोजमा किटोन हुन्छ, अल्फा हाइड्रोक्सी किटोनको फर्ममा हुन्छ।
किटोन।
र एसिडको एउटा एसिडले मात्र दिन्छ, जुन एसिडको नाम के भन, फर्मिक एसिड। र अल्काइनको जेनरली दिने भने कि यो CH111CH, यो एसिटाइलिनले यो रियाक्सन दिन्छ, यो टेस्ट दिन्छ। र this is the very very important point यो टलेन्स टेस्टको लागि। रियाक्सन जेनरली सोध्दैन, सोध्ने भनेको यही हो, सोध्ने भनेको यो पार्ट नै हो। ल यो पार्टमा होइन के छ एकचोटि यसलाई याद गर्छौँ। ल भन, टलेन्स रिएजेन्ट होइन या टलेन्स टेस्ट चाहिँ कस कसले दिन्छ एकचोटि याद गर सबैजना मिलेर। सबै अल्डिहाइडले दिन्छ कि दिँदैन भन त्यसो भए।
दिन्छ।
सबै अल्डिहाइडले यो टेस्ट दिन्छ। त अल अल्डिहाइड लेखे, फर्स्टमा के लेखे, अल अल्डिहाइड है। त बेन्जल्डिहाइडले टलेन्स टेस्ट दिन्छ कि दिँदैन?
दिन्छ।
दिन्छ। कस्तो किटोनले मात्र दिन्छ यो टेस्ट भन?
Alpha hydroxy.
Alpha hydroxy.
Alpha hydroxy किटोनले मात्र दिन्छ। कस्तोले मात्र दिन्छ भन? अल्फा हाइड्रोक्सी किटोनले दिन्छ। ख्याल गर्ने, ग्लुकोज र फ्रुक्टोजले दिन्छ, किनभने ग्लुकोजमा कुन फङ्सनल आइसोमर्स हुन्छ भन? ग्लुकोजमा कुन फङ्सनल ग्रुप हुन्छ?
Aldehyde. Aldehyde.
Aldehyde. अनि फ्रुक्टोजमा
Ketone.
Alpha hydroxy ketone.
alpha Hydroxy किटोनको फर्ममा हुन्छ, त्यही भएर यो टेस्ट दिन्छ। एसिडको कुन एसिडले दिन्छ भन? मात्र फर्मिक एसिडले।
Formic.
अनि Alkane, alkyne, अल्काइनमा यो जेनरली टलेन्स रिएजेन्ट टेस्ट दिने भनेको यो इथाइन हो।
Formic acid.
कसले दिन्छ रे? इथाइनले दिन्छ। र this is very very important, ख्याल गर। इथाइनले यो यसमा एसिडिक हाइड्रोजन हुन्छ, एसिडिक हाइड्रोजन रिप्लेस गरेर त्यहाँ एजी गएर बसिदिन्छ, त्यही भएर यो टलेन्स टेस्ट दिन्छ, जानिराख। र this is a very very important point. यही थियो। रियाक्सन नआउँदा पनि केही फरक पर्दैन, तर कसले दिन्छ कसले दिँदैन त्यो चाहिँ जान्नुपर्छ। के छ यहाँसम्म सबैले बुझ्या छौ?
सर।
सर त्यो अल्फा हाइड्रोक्सी किटोनको स्ट्रक्चर बनाइदिनु न।
ओ भाइ यता हेर, कहाँ बनाइदियो, यता बनाउँछु ल, यता हेर त। हो, this is ketone हो, कान्छो किटोन हो,
हो सर।
एस हो। योसँग नजिकको टाँसेको कार्बनलाई कुन कार्बन भन्छ भन?
अल्फा।
त अल्फा कार्बनमा टाँसेको ओएच ग्रुपलाई कुन हाइड्रोजन, के कुन यसलाई अल्फा हाइड्रोक्सी भन्ने।
Alpha.
त यहाँ मैले एच अनि ठ्याक्क चाहिँ यसमा कुनै ग्रुप राखिदियो, त यो अल्फा हाइड्रोक्सी किटोनको फर्ममा छ कि छैन?
Alpha.
त यस्तो टाइपको किटोनले के गर्छ?
Yes sir.
अल्फा हाइड्रोक्सी टाइपको किटोनले के गर्छ? यो टलेन्स टेस्ट दिन्छ। यति चाहिँ जानिराख। ल यसको साथसाथै के भयो? टलेन्स रिएजेन्ट मैले सकाएँ।
सर। सर, यो एसिटाइलिनले मात्र दिन्छ कि त्यो टर्मिनल अल्काइनहरूले पनि दिन्छ?
अरू अल्काइनले पनि दिन्छ, तर प्रायोरिटी एसिटाइलले देऊ। अल्काइनले मात्र दिन्छ, अल्किनले दिँदैन, अल्केनले दिँदैन, तर जेनरली युज गरेको, प्र्याक्टिकल गरेको, अब्जर्भ गरेको योमा हो के, त्यही भएर यसलाई सुरुमा लेखेको छु। के छ, क्लियर छ यहाँसम्म? ऐ बुझ्यो कि बुझेन? यो थियो आज पढाएको। ए बुझ्या छौ?
Yes sir.
Yes, sir.
Yes, sir.
Okay, नेक्स्टमा लेख फेलिङ सोलुसन। नेक्स्टमा के लेख? Fehling solution. एउटा क्लासमा होइन के भनेको थियो थाहा छ? सर यो फेलिङ सोलुसन, यो फेलिङ सोलुसन यसरी लेखेको थियो। ए स्पेलिङ यो ठिक छ?
होइन।
होइन, यो गलत, यो गलत, गलत। ल फेलिङ सोलुसन हामी यो पढ्छौँ के, फेलिङ यो हो के फेलिङ सोलुसन। त फेलिङ सोलुसनमा दुईटा हुन्छ, कतिवटा हुन्छ भन? दुईटा। दुईटा सोलुसन के के हुन्छ यसमा हेर। एउटा चाहिँ होइन, एउटा चाहिँ फेलिङ सोलुसन ए, अर्को के हुन्छ भन फेलिङ सोलुसन बी है। एउटा के हुन्छ भन फेलिङ सोलुसन ए, अर्को के हुन्छ भन फेलिङ सोलुसन बी। त्यही फेलिङ सोलुसन ए के रहेछ ध्यान दिए सुन, यसमा हेर। Fehling solution A, Fehling solution A, ठिक छ, फेलिङ सोलुसन ए। अर्को चाहिँ भन Fehling solution B, Fehling solution B. ल भन फेलिङ सोलुसन कतिवटा हुन्छ? दुईटा। के के भन? ए भन न।
Fehling solution.
Fehling solution र Fehling solution.
Fehling solution ए, अर्को चाहिँ फेलिङ सोलुसन बी। यसमा ध्यान सुन्नु के हुन्छ, फेलिङ सोलुसन भनेको के हुन्छ हेर, एक्वस है, एक्वस कपर सल्फेट सोलुसनलाई के भन्छौँ? फेलिङ सोलुसन ए भन्छौँ, ठिक छ। फेलिङ सोलुसन बी भनेको के हुन्छ भन त? फेलिङ सोलुसन बी भनेको यो सोडियम पोटासियम टार्टरेट, के भन? Sodium potassium tartrate. Sodium potassium टार्टरेटमा यदि हैन बेस हालिदिए है, बेस हालिदिए भने ठ्याक्क चाहिँ यसको एउटा साल्ट आउँछ, एउटा साल्ट आरबाट आउँछ। This is the past questions. ल एउटा साल्ट आउँछ आरबाट, जसको नाम के हुन्छ? रोसेलिज साल्ट। कुन साल्ट भन? रोसेलिज साल्ट।
है। र this is the past questions of BPKIHS र KU। This is the past questions. त हेर यसमा होइन रोचेडे साल्टको कम्पोजिसन सोध्यो भने सोडियम पोटासियम टार्ट्रेट प्लस के हुन्छ? NOH हुन्छ, ख्याल गर्ने, ठिक छ। अब हेर यो दुइटैबाट होइन, दुइटैबाट होइन, दुइटैबाट होइन, दुइटैबाट निस्किने भनेको रियाक्टिङ स्पेसिस भनेको यसबाट निस्किने भनेको CuO हो। This is cupric cuprous, this is cupric oxide. के भन? क्युप्रिक अक्साइड, जसको सुरुको कलर कस्तो हुन्छ? डिप ब्लू हुन्छ। कस्तो हुन्छ भन? डिप ब्लू कलर हुन्छ। This is reacting species. यसलाई के भन्छौँ? Reacting species. This is reacting species. ख्याल गर्ने, यो के रहेछ? रियाक्टिङ स्पेसिस रहेछ। अब हेर यसले के गर्छ, रियाक्सन हेर यसको है, यसको रियाक्सन। यदि यो अल्डिहाइड छ त अल्डिहाइडलाई मैले CuO सँग रियाक्सन गरेँ भने यो त फेलिङ सोलुसन टेस्ट रहेछ। त अल्डिहाइडलाई केमा कन्भर्ट गराइदिन्छ? अक्सिडाइज गरेर साल के अरे कार्बोजाइलेट आयनमा आफू चाहिँ रिड्युस भएर Cu2O मा कन्भर्ट भइदिन्छ। यसले पिपिटी बनाउँछ। पिपिटी बनाउन त्यो कस्तो पिपिटी आउँछ यसको भन त? ब्रिक रेड। कस्तो आउँछ? ब्रिक रेड आउँछ। पढेको कुरा याद आयो केही? यसमा +2 अक्सिडेसन नम्बर छ, यसमा +1 आउँछ। त यहाँ हेर, यो अल्डिहाइडको अक्सिडेसन भएको छ है, यो अल्डिहाइडको अक्सिडेसन भएको छ। कसले अक्सिडेसन गराएको छ हेर त? यो Cu भनेको अक्सिडाइजिङ एजेन्ट अनि this is reducing agent, ठिक छ। यो अक्सिडाइजिङ एजेन्टलाई अल्डिहाइडलाई होइन यो कार्बोजाइलेट आयनमा कन्भर्ट गराइदिन्छ भने आफू चाहिँ केमा कन्भर्ट भइदिन्छ भन न? आफू चाहिँ केमा कन्भर्ट भइदिएको छ? आफू चाहिँ रिड्युस भएको भएर Cu2O मा कन्भर्ट भएको छ। माथिको is reduction, माथिको is reduction, तलको के भन? अक्सिडेसन, ठिक छ, ठिक छ। अनि यसमा के देखियो भने एउटाको अक्सिडेसन अर्कोको रिडक्सन भइरहेछ भने अक्सिडाइजिङ एजेन्टले अल्डिहाइडलाई अक्सिडाइज गरेछ भने आफू चाहिँ रिड्युस भइरहेछ। त्यही भएर यो फेलिङ सोलुसन र टलेन्स रिएजेन्ट भनेको अक्सिडाइजिङ एजेन्टको काम गर्छ। के को काम गर्छ भन? अक्सिडाइजिङ एजेन्टको काम गर्छ, ठिक छ। ल यसमा जान्नुपर्ने फेरि त्यही पहिला के जस्तै है। ल यो फेलिङ सोलुसन को कसले दिन्छ त हेर, सबभन्दा मोस्ट इम्पोर्टेन्ट पनि यो रियाक्सन भन्दा नि यो इम्पोर्टेन्ट छ। गिभन बाई के? यसमा हेर, गिभन बाई अल अल्डिहाइड होइन, aliphatic aldehyde only, aliphatic aldehyde only, aliphatic एल्डिहाइडले मात्र दिन्छ। त एरोमेटिक अल्डिहाइडले दिन्छ कि दिँदैन? दिँदैन। अरू बाँकीको सब पहिला जस्तै अल्फा हाइड्रोक्सी किटोनले दिन्छ, अल्फा हाइड्रोक्सी किटोनले दिन्छ, ग्लुकोज र फ्रुक्टोजले दिन्छ, ग्लुकोजले नि दिन्छ है, एन्ड फ्रुक्टोजले नै दिन्छ, ग्लुकोजले पनि दिन्छ, फ्रुक्टोजले पनि दिन्छ, ख्याल गर। अर्को चाहिँ हेर त फर्मिक एसिडले दिन्छ, अर्को चाहिँ यो एसिटाइलिनले दिन्छ, ठिक छ। पहिला जस्तै रहेछ, फरक यति छ, एरोमेटिक अल्डिहाइडले यो रियाक्सन दिँदैन, त्यति जानिराख, यति जानेपछि पुग्छ, ठिक छ। ल भन, यो फेलिङ सोलुसन कसले दिन्छ भन? सबै अल्डिहाइडले दिन्छ कि दिँदैन? दिँदैन। कसले मात्र दिन्छ भन? एलिफ्याटिक एल्डिहाइड ओन्ली। त बेन्जल्डिहाइडले यो रियाक्सन दिन्छ कि दिँदैन?
दिँदैन।
दिँदैन।
दिन्छ कि दिँदैन? दिँदैन।
दिँदैन।
ल ल भन, ग्लुकोज र फ्रुक्टोजले दिन्छ? दिन्छ, दिन्छ।
दिन्छ।
ओके। ल भन, फर्मिक एसिडले दिन्छ?
दिन्छ।
दिन्छ।
फर्मिक एसिडले दिन्छ, फर्मिक एसिडले दिन्छ। अल्केन अल्किन अल्काइनमा कसले दिन्छ यो रियाक्सन?
अल्किनले।
ए चाइनिज मान्छे, अल्काइनले, अल्काइनको एसिटाइलिनले। तिमीलाई अल्किन भनेको थियो हो? त यसले यति जाने राख। त एकचोटि मलाई सबैले भन, कस कसले फेलिङ सोलुसन दिन्छ भन?
Aliphatic.
Aliphatic aldehyde.
Aliphatic aldehyde दिन्छ अनि
Alpha hydroxyketone
Alpha hydroxyketone,
दिन्छ,
and fructose, formic
glucose and fructose,
glucose दिन्छ अनि फर्मिक एसिड।
काइनले।
formic acid, अनि अल्काइन।
अनि
थाहा छ ग्लुकोज र फ्रुक्टोजमा which is sweetest?
Fructose.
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 Yes, fructose is sweetest. के छ यहाँसम्म थाहा छ? बुझ्यो? पढाएको कुरा बुझेछौ?
Yes, sir.
यहाँसम्म एभी क्लियर छ? मैले पढाएको सब क्लियर छ?
Yes sir.
ल त्यसो भए अब चाहिँ ठ्याक्क चाहिँ सुन हैन, यसमा ठ्याक्क चाहिँ के हुन्छ भने एउटा बेनेडिक्ट सोलुसन हुन्छ। के हुन्छ भन त? Benedict solution. के भन? Benedict solution. अरे ल यसमा हेर, एउटा चाहिँ हैन बेनेडिक्ट सोलुसन हुन्छ, बेनेडिक्ट हैन सोलुसन। बेनेडिक्ट सोलुसन र फेलिङ सोलुसन भनेको सिमिलर छ, फरक यति छ कि यसको कम्पोजिसनमा के हुन्छ, यहाँ सोडियम पोटासियम टार्ट्रेटको सट्टामा सोडियम पोटासियम साइट्रेट हुन्छ। न त सोडियम पोटासियम साइट्रेटको स्ट्रक्चर चाहिन्छ, न त सोडियम पोटासियम टार्ट्रेटको स्ट्रक्चर चाहिन्छ, खालि नाम जानिराख्ने। अनि थाहा छ सोडियम पोटासियम साइट्रेट यसरी के बी फोर बेनेडिक्ट हुन्छ भने बी पछि सी आउँछ, त्यही भएर यसमा साइट्रेट हुन्छ। के हुन्छ? साइट्रेट। सिमिलर टु होइन फेलिङ सोलुसन जस्तै, जुन चाहिँ फेलिङ सोलुसनले टेस्ट दिन्छ नि जुन जुनले, यसले पनि सेम दिन्छ, तर यसको एउटा चाहिँ फरक छ, यसको युज हुन्छ use to detect glucose or sugar, use to detect glucose or sugar in urine है, use to detect glucose or sugar in urine. यति चाहिँ जानिराख, अरू चाहिँ पर्दैन। यसमा यति फरक छ, सोडियम पोटासियम है, सोडियम पोटासियम साइट्रेटलाई बेनेडिक्ट हैन सोलुसन भन्छौँ, ठिक छ। ल जसको काम के हुन्छ, युज टु डिटेक्ट के भन त ग्लुकोज अर सुगर इन के भन urine, glucose or sugar in urine. यो डायबिटिसको लागि हो कि नि त्यसो भए?
Yes, sir.
ल यसको साथसाथै के भयो, अक्सिडेसन सकेको छैन, बाँकी छ। त्यसपछि हैन मोस्ट इम्पोर्टेन्ट पार्ट is अल्डिहाइडलाई त अक्सिडेसन गर्छ भने कार्बोक्सिलिक एसिडमा कन्भर्ट नै भइहाल्छ। ल यसमा मोस्ट इम्पोर्टेन्ट पार्ट के रहेछ, यो अक्सिडेसन अफ किटोनवाला पढ्नुपर्छ। Oxidation of ketone, oxidation of के भन किटोन। अब ध्यान दिएर सुन त्यसो भए है, यसमा के हुन्छ हेर, यसमा suppose CH3 C double bond O CH3, यो किटोन हो कि होइन? यो किटोन हो कि होइन?
ओ।
त स्ट्रङ अक्सिडाइजिङ एजेन्ट राखेको छु, ठिक छ। ल यसको लागि ड्रास्टिक कन्डिसन राखिरहेको छु भने किटोन सजिलोसँग होइन अक्सिडाइज हुँदैन, जसको लागि के चाहिन्छ, ड्रास्टिक कन्डिसन चाहिन्छ। र ड्रास्टिक कन्डिसनमा के हुन्छ ध्यान सुन, यो सिमेट्रिकल किटोन हो कि अनसिमेट्रिकल किटोन हो?
Symmetrical.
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 Symmetrical किटोनको केसमा कुनै सिओ को एक साइडबाट क्लिभेज गर्दैन, त म यसरी क्लिभेज गराइरहेको छु। यसरी क्लिभेज गराइरहेको छु भने यो जुन CH3 C double bond O छ नि यति पार्ट, यसलाई पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट गरिदिने। त दुईटा कार्बनको कार्बोक्सिलिक एसिड के हुन्छ भन?
Ethanoic acid.
Ethanoic acid.
अनि यो पनि त छ, यो कार्बन यो साइडको राइटतिरको कार्बन कतिवटा कार्बन?
One carbon.
त एउटा कार्बनको acid is
Formic acid.
Okay. त्यसो भए दुईटा कार्बनको एसिड पनि बनाइदेऊ र अर्को कार्बनको पनि एसिड बनाइदेऊ, त दुईटा एसिड बन्यो कि बनेन? र this is the product of के रहेछ सिमेट्रिकल किटोनको, यसरी निकाल्ने है, ठिक छ, यसरी प्रोडक्ट निकाल्ने। अब मलाई भन त्यसो भए यो एसिटोनबाट के के बन्यो? त्यसो भए एसिटोनबाट के के बन्यो भन? इथानोइक एसिड। कुन एसिड भन?
Ethanoic acid.
Ethanoic acid, ethanoic acid. र यसको के भन्छ भन त? यसको नाम is methanoic लेख न। फर्मिक त भइहाल्यो, कमन नेम भइहाल्यो, तर चाहिँ आइपिसी नेम लेख न यसको, ठिक छ। ल Methanoic acid, ethanoic र मिथानोइक एसिड बन्यो, ख्याल गर्ने।
Methanoic acid.
त सिमेट्रिकलको केसमा गाह्रो छ कि छैन?
छैन।
छैन सर।
छ कि छैन? छैन। त यो थियो अक्सिडेसन अफ किटोन, जसमा एउटा अनसिमेट्रिकल किटोनलाई बाँकी छ। यहाँसम्म सबैलाई क्लियर छ?
Yes sir.
Clear छ कि क्रिस्टल क्लियर छ?
क्लियर छ।
क्रिस्टल क्लियर छैन?
छ सर।
ल ल ओके। अब हेर यसमा ध्यान सुन, यसमा नेक्स्टमा के हुन्छ भने नेक्स्टमा हैन यहीँ चाहिँ हेर त CH3 C double bond O, अनि यहाँ हेर त यसमा CH2 CH3, यो भनेको सिमेट्रिकल किटोन हो कि अनसिमेट्रिकल?
अनसिमेट्रिकल।
अनसिमेट्रिकल किटोन हो भने अब हेर के हुन्छ, यसलाई पनि ड्रास्टिक कन्डिसन राख्यो भने ठ्याक्क चाहिँ यसमा के हुन्छ ध्यान सुन है। यसमा हैन यो जुन CO देखिरहेछौ, यो जुन CO देखिरहेछौ नि, यो CO भनेको कार्बोनिल कम्पाउन्डको फङ्सनल ग्रुप हो।
हो।
कार्बोनिल कम्पाउन्डको फङ्सनल ग्रुप हो भने मलाई भन CO लाई हैन, जस्तै यहाँ कार्बोनिल कम्पाउन्ड छ नि, त CO लाई प्यारेन्ट सम्झिने। के सम्झिने? प्यारेन्ट्स। के सम्झिने रे? प्यारेन्ट्स है। ल थाहा छ हाम्रो समाजमा के देखिया छ भने त्यो प्यारेन्ट्स चाहिँ हैन सानोतिर जान्छ कि ठुलोतिर?
सानोतिर।
सानोतिर जान्छ। कतातिर जान्छ भन?
सानोतिर।
त हेर सिओ पछि सिओ फङ्सनल ग्रुपसँग टाँसेको हेर त यहाँ कतिवटा कार्बनको अल्काइल ग्रुप हो?
एउटा।
एउटा।
सानो हो कि ठुलो हो?
सानो।
सानो।
अनि यहाँ हेर, यहाँ CH2 CH3 कतिवटा अल्काइल ग्रुपको है, कतिवटा कार्बनको अल्काइल ग्रुप?
दुईवटा।
दुईटा।
दुईटा।
सानो कि ठुलो?
ठुलो।
ठुलो।
प्यारेन्ट्स कतातिर जान्छ, सानोतिर कि ठुलोतिर?
सानोतिर।
सानो भनेको यतातिर हो, यसरी यति हो सानो। यो बुझ्यो? यो सानोतिर सिओ चाहिँ Shift भयो र सानोतिर सिओ सिफ्ट भइरहेछ भने यसलाई के गरिदिने?
Sir.
यो जहाँ सानो के अरे सिओ सानोतिर गयो भने यो यसरी क्लिभेज भइदिन्छ, यो यसरी क्लिभेज भइदिन्छ। र यो रुललाई कुन रुल भन्छ अरे? पफप्स रुल। कुन रुल भन? पफप्स रुल। सिओ कतातिर सिफ्ट हुन्छ? सानो अल्काइल ग्रुपतिर सिफ्ट हुन्छ। र क्लिभेज हुँदाखेरि यो लेफ्टतिर कतिवटा कार्बन छ, यो पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ र यो पनि कार्बोक्सिलिक एसिडमा कन्भर्ट हुन्छ भने मलाई भन कुन कुन एसिड बन्छ अब भन त्यसो भए। लेफ्टतिरको कार्बनबाट कतिवटा कार्बनको एसिड बन्छ? दुईटा, CH3COH, त्यो इथानोइक भन्यो।
Ethanoic and ethanoic.
राइटतिर कतिवटा कार्बन छ? दुईटा कार्बन। त यहाँबाट दुईटा कार्बनको पनि एसिड बनाइदियो। अहिले त सेम सेम बन्यो कि बनेन? त इथानोइक र इथानोइक बन्छ। र पपप्स रुल बुझ्यो? पपप्स रुलमा होइन सिओ त्यतातिर सिफ्ट हुन्छ जहाँ अल्काइल ग्रुप सानो भएको हुन्छ। त सिओ अहिले कहाँतिर सिफ्ट भयो भने त सिओ सानोतिर, अनि क्लिभेज भइदियो, दुइटालाई एसिडमा कन्भर्ट गरिदिएको। त यो बुझ्यो कि बुझेन? यसलाई भन्छ पफप्स रुल। कुन रुल भन? पफप्स रुल। कुन रुल भन? This is के अरे पफप्स रुल। त बुझ्यो? ए बुझ्यो कि बुझेनौ?
बुझ्यो सर।
बुझ्यो सर।
बुझ्यो भने एउटा क्वेसन हेर, CH3 CH2 C double bond O CH2 CH3। ल भन, यो सेम सेम कि फरक फरक?
Same symmetrical sir.
यो सिमेट्रिकल Ketone हो कि सिमेट्रिकल किटोन कि unsymmetrical?
Symmetrical.
This is symmetrical.
Symmetrical.
कुन कल रे? सिमेट्रिकल हो र? ए कसले सिमेट्रिकल भनिरहेको थियो हजुर? This is symmetrical कि अनसिमेट्रिकल?
सिमेट्री।
सिमेट्रिकल।
सिमेट्रिकल। सिमेट्रिकलको प्रोडक्ट बनाऊ हैन। यसमा पपअप लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन।
लाग्दैन। ल हेर अर्को हेर, CH3 CH2 CH2 हैन, C double bond O, अनि यहाँ चाहिँ CH3। ठिक छ। ल यो सिमेट्रिकल कि अनसिमेट्रिकल?
Unsymmetrical.
Unsymmetrical.
अनसिमेट्रिकल। त अनसिमेट्रिकलमा कुन रुल आउन?
Pop-up.
दुइटैको प्रडक्ट निकाल्छ भने के हेर्छ हेर त, के आउँछ हेर। माथि चाहिँ सेम सेम छ भने कुनै एक साइडबाट क्लिभेज गर्ने, ठिक छ। के के भन्छ हेर,
Propanoic ethanoic acid.
CH3S CH2 COH, त एउटा यो एसिड बन्यो। अर्को के भन्छ भन, CH3S ethanoic acid, यो प्रोडक्ट यो भयो।
Ethanoic.
अनि हेर तल चाहिँ पपअप रुल आउँछ, किनभने अनसिमेट्रिकल किटोन छ भने सिओ कतातिर सिफ्ट हुन्छ भन,
कम भएकोतिर।
कम भएको सानोतिर, कतातिर?
सानो।
सानोतिर, ठिक छ। ल क्लिभेज गरेर के भन्छ, यसरी क्लिभेज गर्छु भने ल दुईटा एसिड भन्छ भन, भन CH3, ल भन त CH2 अनि COOH, अर्को के भन्छ CH3 COH।
पनि प्रो ओ CH3
ल यहाँसम्म क्लियर छ?
यो।
ए भाइ म्युट गर रे, को हो रे भाइ, घरको सब कुरा हामीलाई सुनाउँछ, ठिक छ। ल यसको साथसाथै के भयो, यसको साथसाथै के सकायौँ, अक्सिडेसन पनि सकायौँ। अक्सिडेसन पनि के गरे रे, सकायौँ। त के छ, पपअप रुल आज नयाँ सिक्यो होइन। पपअप रुलमा सिओ कतातिर सिफ्ट हुन्छ, सी डबल बोन्ड कतातिर सिफ्ट हुन्छ,
कम कार्बन भएकोतिर।
सानोतिर, कम कार्बन भएकोतिर, ठिक छ। यो थियो पपअप रुल। ल यसको साथसाथै के भयो, यो सक्यो। अब चाहिँ खतरनाक खतरनाक नेमिङ रियाक्सनहरू सिक्छौँ। ल यतासम्म ठिक छ नि?
ठिक छ।
Yes, sir.
यस क्लियर छ। ल क्लियर, गुड। ल अब चाहिँ सुरु हुन्छ नेमिङ रियाक्सन खतरनाक खतरनाक। सबभन्दा पहिला पढ्छौँ हामी, सबभन्दा पहिला पढ्छौँ अल्डोल। कुन डोल रे भन? अल्डोल।
अनि
त्यसपछि हेर अल्डोल कन्डेन्सेसन पनि भन्छौँ। अल्डोल र अल्डोल कन्डेन्सेसनमा यति फरक छ, अल्डोलमा बेस मात्र राखेछ भने अल्डोल रियाक्सन दिन्छ, र तर हिट गर्यो भने यसलाई के भन्छौँ? अल्डोल कन्डेन्सेसन रियाक्सन भन्छौँ। के भन्छौँ? अल्डोल कन्डेन्सेसन रियाक्सन भन्छौँ। ल सुन है, त्यसो भए है यसमा के हुन्छ भने, गिभन बाई है, given by both aldehyde, अल्डिहाइडले पनि दिन्छ एन्ड किटोनले पनि दिन्छ। यो रियाक्सन त अल्डिहाइडले पनि दिन्छ, किटोनले पनि दिन्छ, तर यसमा के हुनुपर्छ?
Alpha.
Having, yes, having alpha hydrogen. A for aldol, A for alpha hydrogen भएको, के के भएको भन? यसमा को कसले दिन्छ भन? अल्डिहाइडलाई पनि दिन्छ है, अरू कसले पनि दिन्छ भन? किटोनले पनि दिन्छ, अल्डिहाइडले पनि दिन्छ, किटोनले पनि दिन्छ, तर त्यसमा के हुनुपर्छ? Alpha hydrogen. यो पोइन्ट बुझ्यो है। ल यसैलाई हैन, यसैलाई के गर्छ भने, यसैलाई हैन, यसैलाई यदि डाइल्युट एनओएच, डिल भनेको डाइल्युट एनओएच, अर्के केओएच, अर्को चाहिँ भन MgOH2, यिनीहरू राख्यो भने यसबाट प्रडक्ट बन्ने कस्तो हुन्छ थाहा छ? बिटा हाइड्रोक्सी, के भन? बिटा हाइड्रोक्सी अल्डिहाइड छ भने अल्डिहाइड बन्छ, किटोन छ भने के भन्छ? किटोन भन्छ है। अल्डिहाइड छ भने अल्डिहाइड बन्छ, किटोन छ भने के भन्छ? किटोन भन्छ, ठिक छ। बिटा हाइड्रोक्सी किटोन भन्छ, अल्डिहाइड छ भने बिटा हाइड्रोक्सी अल्डिहाइड भन्छ। यो बुझ्यो? तर यसलाई हिट गरिदियो हजुर
सर एकचोटि फेरि भनिदिनु न, आफै डिस्कनेक्ट भइहाल्यो थियो मिटिङ।
भन्छु, टेन्सन नलिऊ, don't worry, म एकचोटि फेरि जहिले पनि रिपिट गरेर हुन्छु नि त। त्यस्तो अल्डिहाइड किटोन जसमा अल्फा हाइड्रोजन छ भने अल्डोल रियाक्सन दिन्छ, त्यसमा डाइल्युट एनओएच र केओएच राख्ने, प्रोडक्ट बिटा हाइड्रोक्सी अल्डिहाइड र किटोन दिन्छ। यसलाई यदि हिट गर्यो भने यहाँबाट निस्किन्छ पानी, के निस्किन्छ भन? पानी। पानी निस्किँदाखेरि यसबाट बन्छ के भन त? अल्फा बिटा, के भन? Alpha beta unsaturated, alpha beta unsaturated है। अल्डिहाइड छ भने के भन्छ? अल्डिहाइड। किटोन छ भने के भन्छ? किटोन है। ल, यसको स्टेटमेन्ट थियो। र एउटा कुरा अझै के जानिराख भने यसको इन्टरमिडिएट बन्छ। यसको के भन्छ? इन्टरमिडिएट। र यसको इन्टरमिडिएट के भन्छ? यसमा इन्टरमिडिएट कसैलाई थाहा छ भने भनिदेऊ। यसको इन्टरमिडिएट के भन्छ थाहा छ?
कार्ब।
यस, भन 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 न भन, के
कार्बिन।
कार्बिन होइन, कार्ब N9 भन्छ। के भन्छ? कार्ब N9 भन्छ। ल, यो कार्ब N9 भनेको यसको इन्टरमिडिएट हो। यसको के भन? इन्टरमिडिएट हो। त A for enyne, A for aldol reaction. त अल्डोल रियाक्सनमा कस्तो टाइपको इन्टरमिडिएट बन्छ भनेर सोध्यो भने कार्ब एनाइन भन्छ। के भन्छ? कार्ब एनाइन। त एकचोटि म साथ होइन, म सँगसँगै भन, ल भन, कस्तो कम्पाउन्डले होइन, कस्तो अल्डिहाइड र किटोनले अल्डोल रियाक्सन दिन्छ भन?
अल्फा हाइड्रोजन भएको।
अल्फा हाइड्रोजन भएको कार्बोनिल कम्पाउन्डले।
कस्तो प्रोडक्ट दिन्छ? प्रोडक्ट कस्तो दिन्छ भन? ए को हो, कस्तो प्रोडक्ट दिन्छ भन? अल्डिहाइड छ भने बिटा हाइड्रोक्सी अल्डिहाइड र किटोन दिन्छ। के दिन्छ? बिटा हाइड्रोक्सी अल्डिहाइड र किटोन दिन्छ। ल, यसैलाई हिट गरिदियो भने के निस्किन्छ त्यहाँबाट भन न? के निस्किन्छ?
Alpha beta.
पानी।
Alpha beta unsaturated aldehyde.
पानी निस्किँदाखेरि यस Alpha beta unsaturated aldehyde छ भने अल्डिहाइड, किटोन छ भने के भन्छ? किटोन।
Ketone.
Alpha र बिटाको बिचमा डबल बन्ड आइदिन्छ। अल्फा र बिटाको बिचमा के आउँदैछ? Double bond. र यसमा थाहा छ यसको इन्टरमिडिएट के भन्छ? कार्ब एनाइन भन्छ। के भन्छ भन? कार्ब एनाइन भन्छ। यो चाहिँ जानिराख, यसबाट बन्छ के भन त? कार्ब एनाइन। त A for aldol, A for enyne. त यति चाहिँ जानिराख। ए बुझ्यो?
Yes sir.
खतरनाक तरिकाले बुझ्यो नि अल्डोल रियाक्सन कसले दिँदैन?
Yes sir.
Sir.
हजुर,
Sir, यो इन्टरमिडिएट भन्नुको मतलब के हो सर?
इन्टरमिडिएट भनेको प्रोडक्ट बन्नुभन्दा अगाडि जस्तै रियाक्टेन्ट हुन्छ र प्रोडक्ट हुन्छ। रियाक्टेन्ट एकैचोटि प्रोडक्टमा जाँदैन, बिचमा केही स्टेपहरू हुन्छ। बिचको स्टेपलाई इन्टरमिडिएट भन्छौँ। र इन्टरमिडिएट जेनरली के के हुन्छ सुनिराख। कार्ब एनाइन हुन्छ, कार्बोकेटाइन हुन्छ, फ्री रेडिकल हुन्छ। तिनवटा पहिला जानिराख। के के भन? कार्बोकेटाइन, कार्बो एनाइन, कार्बेनाइन भन्छ, not the carbo, carb anion, carbocation अनि ठ्याक्क फ्री रेडिकल। म लेखिदिनुपर्छ कतै पखा। यता हेर, हेर
सर।
हजुर पखा न, म लेखिदिइरहेको छु के। ल यता हेर, कार्बोकेटाइन, कार्बोकेटाइन इन्टरमिडिएट हुन्छ एउटा। ओके, अर्को के हुन्छ? भर्खर पढेछ भन, कार्ब एनाइन, के भन? कार्ब एनाइन। अर्को के हुन्छ? फ्री रेडिकल, के भन?
Free radical.
Free radical. अर्को के हुन्छ थाहा छ? अघि कसैले कार्बिन भनिरहेको थियो, कार्बिन, के भन? कार्बिन। अर्को के हुन्छ भन? नाइट्रिन। यो जिओसीमा पढेन र?
पढ्यो सर।
पढ्यो त किन मलाई सोधे अब? ल के के हुन्छ भन? कार्बोकेटाइन, ल भन, ए भन न।
Carbocation, carboanion, free radical, carbene, nitrene.
Carbocation, carbanion, radical, carbene, nitrene.
यो भनेको इन्टरमिडिएट हो, प्रोडक्ट बन्नुभन्दा अगाडिको स्टेप यही हो, इन्टरमिडिएट भन्छ। ठिक छ।
सर, यसलाई रिएजेन्ट पनि भनिन्छ नि।
रिएजेन्ट होइन, रिएजेन्ट त राखेर यो बन्ने हो के। ल यता हेर, यसमा के हुन्छ, ध्यान दिनुहोस् न, यसमा के हुन्छ है अब। ल भन, कसले अल्डोल रियाक्सन दिन्छ, कसले अल्डोल रियाक्सन दिँदैन? यता हेर त, CH3CHO। ल भन, यसको नाम के हो भन त? इथानल। ल भन, यो कम्पाउन्डलाई अल्डोल रियाक्सन देगा कि नहीं देगा?
दिन्छ।
देगा। दिन्छ सर।
देगा। कसरी थाहा पायो?
दिन्छ। Alpha hydrogen.
alpha Hydrogen छ।
यो भनेको फङ्सनल ग्रुप हो।
तिनटा अल्फा हाइड्रोजन।
हो।
यस, फङ्सनल ग्रुपसँग टाँसेको कार्बनलाई कुन कार्बन भन्छ? यो carbon.
Alpha carbon.
Carbon.
Alpha carbon.
यस, यसमा अल्फा कार्बन छ।
छ।
अल्फा कार्बनसँग टाँसेको हाइड्रोजनलाई कुन हाइड्रोजन भन्छ भन?
छ सर। Alpha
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 hydrogen.
Hydrogen.
Alpha hydrogen. त कतिवटा अल्फा हाइड्रोजन छ?
तिनवटा।
तिनवटा।
तिनटा।
यसले अल्डोल रियाक्सन देगा कि नहीं देगा? देगा,
देगा।
देगा।
दिन्छ।
देगा, देगा। ए, हिन्दी बोल्न आउँदैन, मलाई नै आउँदैन। ल त हेर,
सर।
HCHO। ल भन, यसमा अल्फा कार्बन छ कि छैन?
छैन।
छैन सर।
छैन।
छैन।
छ कि छैन?
छैन।
छैन।
त अल्फा कार्बन छैन भने अल्फा हाइड्रोजन छ कि छैन?
छैन।
छैन।
त यसले अल्डोल रियाक्सन देगा कि नहीं देगा?
नहीं देगा।
दिँदैन।
नहीं देगा।
नहीं देगा। ठिक छ। त अल्डोल रियाक्सन दिँदैन भने यो क्यानिजारोज रियाक्सन दिन्छ, जुन चाहिँ नेक्स्ट क्लासमा पढाउँछु। ठिक छ, ओके। ल भन, CH3 C double bond O CH3। ठिक छ। ल भन, यसले अल्डोल रियाक्सन देगा कि नहीं देगा?
देगा।
देगा सर।
यसमा कतिवटा अल्फा कार्बन छ?
दुईवटा।
छ।
दुईटा।
दुईवटा।
अल्फा कार्बन यो पनि हो, यो पनि हो। त अल्फा हाइड्रोजन कतिवटा छ?
छवटा।
छवटा।
यसले हैन, यसले अल्डोल रियाक्सन देगा कि नहीं देगा? देगा, देगा।
देगा।
ओके, ल हेर, ल भन, यसले अल्डोल रियाक्सन देगा कि नहीं देगा? फङ्सनल ग्रुप कुन हो यसमा? CO is functional group.
देगा।
योसँग टाँसेको अल्फा कार्बन छ र अल्फा हाइड्रोजन छ कि छैन? छ। यसको नाम एसिटोफिनोन। यसको नाम के भन त? एसिटोफिनोन।
एसिटोफेनोन।
एसिटोफिनोन। ल भन, यो एसिटोफिनोन हो भने ठ्याक्क चाहिँ हैन, यसले अल्डोल रियाक्सन देगा कि नहीं देगा? देगा, देगा, देगा।
देगा सर।
ल ओके, ल भन, यो कम्पाउन्डको नाम के हो? ल भन, यो कम्पाउन्ड अब के हो?
बेन्जिन।
बेन्जिन। बेन्जिनको माथि मैले हैन CHO राखेँ, त यसको नाम बेन्जल्डिहाइड। यसको नाम के भन? बेन्जल्डिहाइड। त बेन्जल्डिहाइडले यो रियाक्सन हैन, अल्डोल रियाक्सन देगा कि नहीं देगा?
नहीं
नहीं देगा।
दिँदैन।
देगा।
नहीं
देगा।
दिँदैन।
देगा।
देगा। किन?
No alpha hydrogen.
Alpha hydrogen.
Alpha carbon.
Alpha carbon छ, तर यो कार्बनले अलरेडी चारवटा बोन्ड बनाइसकेछ भने, यो चारवटा बोन्ड बनाइसकेछ भने अल्फा हाइड्रोजन छ कि छैन?
इधर
छैन। अल्फा हाइड्रोजन रियाक्सन दिन्छ कि दिँदैन?
छैन।
दिँदैन। बेन्जल्डिहाइडले के अरे अल्डोल रियाक्सन दिँदैन, त कुन रियाक्सन दिन्छ? क्यानिजारोज रियाक्सन दिन्छ। कुन रियाक्सन दिन्छ? क्यानिजारोज। कानी होइन, क्यानिजारोज। कानी भनिरहेछ, अजब रहेछ अरे मान्छेहरू। ल हेर, CH3 होइन, ठिक छ। ल भन, C double bond O CH2 CH3। ल भन, यसले अल्डोल रियाक्सन दिन्छ कि दिँदैन?
दिन्छ।
दिन्छ सर।
अल्फा हाइड्रोजन छ, दिन्छ है, अल्डोल रियाक्सन दिन्छ। ठिक छ। ल भन, यसले यो अल्डोल रियाक्सन देगा कि नै देगा?
दिँदैन।
दिँदैन। अल्फा कार्बन छ तर अल्फा हाइड्रोजन छ कि छैन? छैन। त अल्डोल रियाक्सन देगा कि नै देगा?
छैन।
देगा।
दिँदैन।
चिन्न सक्छौ नि? ल हेर, CH3 होइन, CH2 अनि यहाँ CHO। ल भन, अल्डोल रियाक्सन देगा कि नै देगा?
देगा।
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 देगा, देगा। त अल्डोल रियाक्सनको बारेमा होइन मैले कसले दिन्छ कसले दिँदैन खालि स्टेटमेन्ट पढाएको छु। नेक्स्ट क्लासमा आयो भने यसको रियाक्सन मेकानिजम पहिला बताउँछु, त्यसपछि ठ्याक्क छ ट्रिक सिकाउँछु, अनि नेक्स्ट क्लासमा यो अल्डिहाइड र किटोन साइज सक्छ। बुझ्छु?
सर अलि फर्स्ट स्लाइड लगाइदिनु न।
के गरिदिने?
First slide.
First slide आजको
Yes sir.
कति मिठो बोले हो, देखाइदिनु पर्छ। अब के गर्ने?
फर्स्ट स्लाइड यो यति थियो, पक्का यता थियो, यता हो, यही त थियो, अल्कोहलदेखि सुरु भएको थियो है।
Yes sir. Thank you sir.
एकचोटि ए गर्न सक्छौ नि?
Yes sir.
ल आजलाई हजुर।
सर,
ए
अल्डो रियाक्सन भन्दा माथि एउटा अझै रियाक्सन थियो, त्यो पढाउनु भएन।
कुन कुन रियाक्सन भन्दा?
मिसिलेनियस यही थियो कि?
ए मिसलेनियस भित्र यो हो के?
उसको भित्र हो यति सर?
यो भित्र हो यसको, आज भित्रवाला पढिरहेको छु जसमा एउटा अल्डोल सुरु गरेको, ठिक छ।
ए हुन्छ सर, हुन्छ।
ल मेरो फिजिकल क्लास छ है, सबैजनाले टेक केयर, ठिक छ।
Okay sir, thank you sir, bye bye sir.
Bye bye, have a good day.
Thank you sir.
Same to you sir.
Bye sir.
Narendra sir, त्यो हाम्रो आज पठाउनु भएको छ नि वाट्सएप ग्रुपमा नर्भस सिस्टमको त्यो नोट्स, अनि त्यो ओपन भइरहेको छैन सर हाम्रो वाट्सएपमा, खोइ किन किन? साथीहरू तिम्रोमा ओपन भइरहेको?